धान रोप्ने बेला आइसकेको छ, अब हाम्रो पनि रोप्ने बेला हुन्छ। जङ्गबहादुर राणा, अनि यहाँनिर छ घोडा, यहाँनिर।
شايف عصافير ودماغي بتعمل.
Welcome back to my new video. स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। र आज यस्तो बबाल मौसम भएको छ नि, यहाँ हेर्नु न, सर घाम पनि छैन, पानी पनि छैन, तर पानी चाहिँ आउन आउन आँटेछ, तर पनि यस्तो शीतल भइरहेछ नि आफ्टर लङ टाइम पछि क्या, लगभग 15-20 दिनपछि नै यति शीतल भएको होला यहाँ। योभन्दा अगाडि चाहिँ ओभरै घाम लागिरहेको थियो। नाइस छ नि त अहिलेको भ्यू त। अनि हाम्रो चाहिँ लगभग अहिले चाहिँ सबै कामहरू सकिसक्यो मकैको। मकैलाई त्यही छोडाएर बेच्ने काम मात्रै हो, त्यो पनि हुन्छ बिस्तारै बिस्तारै। अनि भ्यू चाहिँ हाम्रो कत्रो भइसक्यो त, यो भ्यू यत्रो हुँदादेखि मैले भ्लग बनाएको, अब यहाँ रोप्ने बेला हुन आँटिसक्यो। अनि यहाँनिर सर अहिले चाहिँ पुरै यस्तो क्लिन देखिन्छ नि, यहाँदेखि हेर्दा पुरै क्या क्लिन देखिन्छ गाउँको भ्यू। ट्र्याक्टर पनि लाग्न थालिसक्यो, अब आयो नि त सिजन। अनि जहिले नै हाम्रो घरमा 3 देखि 4टा बाइक त हुन्छ, एउटा दुईवटा तिनवटा, यहाँ पनि छ 4टा बाइक त जहिले जहिले हुन्छ, जहिले हुन्छ। अनि अहिले फुल फुलेर कस्तो बबाल भइरहेछ यहाँ हेर्नु त, ठ्याक्क रातो सितारा फुल फुलेछ। अनि यहाँ तिलको पनि फुल फुलिरहेछ, इट्स तिल। यो बाबरी फुल हो क्या, बाबरी फुल यस्तो मिठो बास्ना आउँछ त, सुँघ्नु त एकचोटि गर्नु त, आयो नि बास्ना। घरमै कति बस्ने त, घरमा बस्दा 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 अल्छी लाग्छ त। अनि त्यही भएर हामी एकछिन निक्लिनु भनेको, आज चाहिँ फेरि निक्लिने नै दिन छ क्या। घाम पनि लागेको छैन, पानी पनि परेको छैन, शीतल एकदम नाइस छ नि त। सो अब हामी निक्लिन आँटेको छौँ, दादाहरू आउँदैछन्, म चाहिँ अघि रेडी भएर फेरि निक्लिनु भनेपछि त म 3 दिन अगाडिदेखि रेडी हुन्छु नि त। अनि यो त बानी नै यस्तै हो, पहिल्यैदेखि सानैदेखि। यो कुरो फेरि कसैलाई नभन्नु नि। कहाँ जानुपर्ने हो हामी जान चाहिँ? सो यतिखेर चाहिँ हामी ठ्याक्क पिपलडाँगा आयौँ र यहाँनिर हामीले अब खाजासाजा खानुपर्ने हुन्छ। त्यसपछि त हामी टक्क निक्लिहाल्छौँ। पानी नै परेको थिएन अघि आउँदा, अहिले त हल्का पानी पर्न थालेछ। यहाँनिर हेर्नु त, पिचमा हेर्दा मात्रै थाहा हुन्छ क्या, माथि परेको त थाहै हुँदैन। अनि दोस्ती कहाँबाट आयो दोस्ती लोग? ओहो हो, आमा कत्रो पुच्छर हौ यसको, मेरो फ्युचरभन्दा लामो छ त अनि पुच्छर त यसको त। हेर्नु त हाम्रो जङ्गबहादुर राणा, अनि यहाँनिर छ घोडा, यहाँनिर छ यस्तो यस्तो छ, यहाँनिर यस्तो भात पकाइराखेको छ। अनि यहाँनिर छ हाम्रो स्वयम्भू काठमाडौँको। अनि यो आमा आमा
स्वयम्भू त डाँडामा छ भने स्वयम्भू डाँडामा छ भने
जे होस् ऊ छ फोटोहरू। उयो त त्रिभुवन उयो हो कि क्या विश्वविद्यालय। मलाई त उयो त त्रिभुवन विश्वविद्यालय हो कि क्या, त्यो परको देखिएको सट्ट देखेर आयो परको क्या।
होइन होला, स्वयम्भू र त्रिभुवन अलग। यो त स्वयम्भू होइन नि त, फेरि स्वयम्भू त डाँडामा छ त।
यो कहाँ हो त अनि?
माथि चाहिँ बुद्ध स्तूपा लेखिरहेको छ, स्वयम्भू त डाँडामा छ नि त।
ए यो त बुद्ध स्तूप मात्रै रहेछ नि त। हामीले खाजासाजा खाएर अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। Let's go. यो के को रुख हो? खजुरको हो कि क्या हो? त्यतिखेर चाहिँ हामी घर पनि आइसकेको छौँ। अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड हुन्छ। सो भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।